नौतले धरेर भत्केर फेरि बनाएको। यसो रहेछ, जाने ठाउँ पनि छैन, हिँड्ने ठाउँ पनि छैन, केही न गाउँको भित्रको एउटा पिल्लर जस्तो बनाइदिएर त्यतिकै छोडेछ अस्ति।
तङबा हो
तोङबा, यसरी तोङबा राखेको जस्तो गरेर राखिदिइराखेको छ, केही छैन अरू। के हो यस्तो? होइन, न्यु रोडै भन्नुपर्छ।
खिचा पोखरी, खिचा पोखरी हो क्या यो ठाउँमा।
अहिले हामी धरहरादेखि आएको हामी होइन,
खिचा पोखरीतिर,
खिच्चा पोखरीतिर आइपुग्यौँ। खिच्चा
खिचा अब न्यु रोड जाने,
खिच्चा पोखरीबाट आएर हामी न्यु रोड पुग्न आँट्यौँ।
न्यु रोड पुग्न आँट्यो।
यो सिभिल ब्याङ्क आएको नि हो म। खोज्दै हुनुहुन्छ हाम्रो दिदीहरूले। उहाँहरूलाई चाहिँ सुन खोज्नु भएको, सुनको ढिक्का ढिक्का निकाल्नुहुन्छ अब उहाँहरूले।
सुन हजुर दादा, सुन मेरो कहाँ छ? STC wholesale रहेछ।
STC wholesale. हामी यहाँ जाँदैछौँ झोला, एउटा झोला हेर्नको लागि।
यहाँ पनि खोजेको तिम्रो गोल्ड स्टार अस्ति उता पनि
कहाँ? जुत्ता घरमा?
उयो गोल्ड स्टार थिएन, यो गोल्ड स्टार सब चारेको
ए ए पछि तपाईँले यही किनिदिने होला।
के
गोल्ड जुत्ता। सन्तकपुर जाने नि त म। यहाँ रहेछ
ओके
STC। के के छ? STC लाग्यो। अब मैले खोजेको झोला छ कि छैन थाहा छैन। अब कति राम्रो राम्रो लुगाहरू छ त हौ। यो लुगाहरू अहिले भात खानु छोडेर घटिहालौँ जस्तो हुन्छ त। खाने बेलामा चाहिँ बिर्सिन्छ हो। आमामा, लुती हुनु ठिक छ नि हौ, जस्तो लुगा पनि ठिक हुन्छ।
हो।
यो लुगा पसलमा आइसकेपछि त म भातै नखाउँ नखाउँ जस्तो लाग्छ हो।
लुगा छ, ब्याग चाहिँ कता रहेछ?
ओहो, जिरो फिगर बनाउनु पर्ने हौ।
बनाऊ बनाऊ, मासतिर होला कि ब्यागहरू
यहाँ त सबै लुगाहरू मात्रै छ त नि। मैले खोजेको जामा त यहाँ छ त नि।
किन्ने
किन्ने नि मलाई ठिक भयो भने त जामा पनि किन्ने। पैसा 42,000 हुँदो रहेछ। 4,000 पठाउँदाखेरि 41,000 भएको छ। लुगा किन्ने त पुग्छ अझै। सबै नि लुगै लुगा मात्रै छ त नि।
जस्तै छ,
ब्यागहरू चाहिँ हुँदैन,
हुनुपर्ने जस्तो लाग्यो।
छैन। योभन्दा माथि त नचढौँ होला हौ, गली गइयो नि।
सोधौँ न,
सोध्नु त लुगै लुगाको बगानमा आइएछौँ।
जुत्ता जुत्ता त देखियो,
बगाने लुगा खोइ कहाँ छ जुत्ता चाहिँ?
जुत्तासम्म चाहिँ आइपुग्यो।
यो चाहिँ जुत्ताको लाइन रहेछ।
ब्याग आइटम कतातिर छ हौ? ब्याग
त्यो चाहिँ हो के हामीले खोजेको ब्याग यहाँ भेटेन। अब कस्तो खालको ब्याग भनेर भन्नुहुन्छ होला, चेनै चेन भएको ब्याग खोजेको थिएँ, भेटेन। दुईवटा चेन भएको मात्रै थियो। कहाँ पो पाउँछ भनौँ?
खै यहाँ माथितिरपट्टि भन्यो ठ्याक्कै दोकानको नाम भन्नु
कति ठुलो रहेछ है यो ठाउँ, त्यता माथि माथिसम्म पो रहेछ त।
के
यो होलसेल।
यो एरियामा हो, उता निस्किगयो त अब त असन
अब हामी असन छिर्यौँ, एउटा झोला खत्नलाई असन छिर्यो।
असनेको रातो साडी भन्ने गीत गाउनु
असनको रातो के अरे?
त्यो कुन गीतमा छ त्यो गीत? यहाँ छ त,
असनको रातो साडी। उयो म यस्तो चेप चेपको बाटोबाट हिँड्दैछु। त यहाँ त सब लुगाहरू मात्र रहेछ, साडी साडी कुर्तीहरू। मलाई त पछाडिलाई ठोकाउँछ भनेर डर लागिसक्यो। म जान्छु है अगाडि, डरले मर्ने भए त म त नि यहाँ त लु सुरक्षित साथ बाहिर पनि निस्किनु सक्दिनँ कि क्या हो।
उनीहरू लग्ला नि तिमीलाई
त्यही त, अनि ज्यान पनि सानो छैन है फेरि। म बेहुलीको लुगा किन्नुलाई त यता पो आउनु पर्ने रहेछ। ए मेरो बेहुला कुन ठाउँ बसिरहेको छौ, छिटो आइहाल। ए मेरो बेहुला राजा तिमी कहाँ छौ, छिटो छिटो निस्केर आऊ
जाने बेलामा निस्केर बाटो बन्द,
यहाँ मेरो लुगा किन्दिन आऊ। बाटो बन्द त छैन, उता ततै दुलै दुलो छ।
तर पनि
मलाई गुन्यु चोली किनेर द्याऊ।
काग दाजै आऊ भन्ने
काग्दै जान बेहुला दाजै छिटो आऊ, म तिम्रो बेहुलीलाई गुन्यु चोली किनिदेऊ, चुरा पोते पनि किनिदेऊ। अघि सबै दोकान देखिसकेको छु मैले चुरा पोते किन्ने। ओ साडी बाफ्रे हेर्नु कति धेरै छ गाँठै। एउटा किनिदिनु त तपाईँ मलाई लु, एउटा मात्रै किन र सबै लैजाऊ भन्नु न, बोल्नु नि सिकाउनुपर्छ गाँठै।
साडी दोकान, साडी दोकान आइएछ र नि, अरू दोकानमा त लैजाऊ भन्थे।
साडी दोकान आयो, लैजाऊ लैजाऊ, सानो सानो।
साडी त मिल्छ नि त।
भाइ पो खतरा हुनुहुँदो रहेछ, गाडी पनि कुदाउनु भ्याइराख्नु भएको छ, पैसा लिनु दिनु पनि भ्याउनुहुन्छ, सबै गर्नुहुन्छ त। दिमाग त फिलिली उडिराखेको कुदाइराख्नु पर्ने रहेछ नि, उता खुट्टा पनि त्यस्तै चलाउनु पर्ने, दिमाग पनि हात पनि हेर्नु न, पैसा दिनु पनि भ्याउनुहुन्छ।
कान्छी सकिन्छ कान्छी झर्ने।
साथीहरू म चाहिँ अहिले गुम्बा जानुको लागि तलबाट गाडी चढेर आएको। यहाँ नारायणथानसम्म चाहिँ गाडीमा आयौँ। अनि यहाँ तलतिर देखिँदै गरेको गेटमा गाडीले रोकिदियो। त्यहाँदेखि माथि हामी हिँडेर जाँदैछौँ कि, तर कहाँ हो त्यो लोकेसनै राम्रोसँग थाहा छैन। खै गुम्बा यहाँदेखि माथि नै भन्दैछ, भन्न त 1-1.5 घन्टा लाग्छ अरे हिँडेर जानलाई। खोइ म त साह्रै साह्रै हिँडेर जानु सक्छु जस्तो लागेन। ट्याक्सीहरू पाउँछ कि भनेर हेरेको, ट्याक्सी पनि कतातिर पाउँछ त्यो पनि थाहा छैन। यहाँ चाहिँ मन्दिर होला क्या नारायणथानको, यो चाहिँ नारायणथान अरे साथीहरू। यहाँ चाहिँ तलभन्दा अलिकति चिसो चाहिँ रहेछ, अलिक पहाड पहाड पर्दो रहेछ, त्यति साह्रो गर्मी चाहिँ छैन यहाँनिर, तर घाम चाहिँ मर्ने गरी नै लागेको छ है। जुन फोन उठाएन नि मायाले।
मुयाले फोन उठाएन, कसलाई सोध्ने हो? बुढा छिरो।
ए यो मन्दिर त म त धेरै पहिला त आएको पो थिएँ त, अहिले पो याद आयो त। पहिलाचोटि काठमाडौँ आएको, सहर आएको बेला बुढानीलकण्ठ भनेको सुतेको मूर्ति होइन? ओहो हो हो,
याद आयो
500 रुपियाँ टिकट हुँदाखेरि आएको हो नि म यहाँ। ए पुई मैले बिर्सेको रहेछु। ल त्यति बेला आएको मेरो जो जो साथीहरू थियो, अब नामै त के मेन्सन गर्नु होइन साथीहरूको। तिमीहरूलाई धेरै सम्झेको छु। यहाँ धारा पनि छ नि कति धेरै होइन। अनि नारायणथानको छेउमा त नि यस्तो जङ्गलको छेउमा बस्ने ठाउँहरू थियो, बाँसघारी थियो, त्यो चाहिँ कहाँ हो र?
है?
यो नारायणथान भनेको त अनि एकै ठाउँ त हो नि होइन, लिम्बुनी देउता है। कताबाट घुमौँ एक भन्नु का यतैबाट? ल हो नि यो लिम्बुनी देउता क्या,
कसले भनेको?
यहाँ लिम्बुनी देउता हो क्या। यहाँनिर जहाँको छोक्राले हान्नु हुँदैन अरे क्या, भगवान् उठ्नुहुन्छ अरे।
त्यसो भए त उसले उठिसक्थ्यो नि।
ओहो कस्तो खुसी लाग्यो लु, म अन्जानमा यहाँ आइपुगेकोमा।
अच्छा।
यहाँ त आएको नि पहिला म, तर यहाँ कहाँनिर यस्तो बाँस, यस्तो होली होली परेको बाँसघारीहरू थियो होइन, बस्ने ठाउँ। हामी त्यहाँ बसेको, अनि त्यो साथी र मैले हातमा मेहेन्दी लगाएको हो त।
बाँस त कता पुगिसक्यो होला नि अब बस्दै।
ला यहाँसम्म आएर भित्र, यहाँसम्म आएर के ए फोटो खिच्दा निषेध रहेछ नि त।
निषेध भित्र हो
अँ बाहिरबाट नि त भित्र खिच्नु नपाए होला नि,
खै नखिचिदियो।
बाहिर बाहिरैबाट दर्शन है। खोइ क्यामेरा उता नलगाए पनि एउटा हेरौँ न। कहिले आएको म यहाँनिर, ओहो झुक्किएर यहाँसम्म आइपुग्यो। तिमी सानो भएर फुर्ती भएर समातेको होला, म त टिकटक भिडियो बनाउने हो काटेर। तपाईँको तरुणले देख्यो भने चाहिँ मार्ला, तपाईँको तारुनीले देख्यो भने त ढुङ्गाले हान्देला नि आएर।
मेरो क्लाइन्ट हो, मेरो क्लाइन्ट,
अर्काको तन्नेरी अर्काको पोइएसँग हिँड्नु गाह्रो छ कि हामी जस्तो सिङ्गल मान्छेहरू।
trekking guide, ट्रेकिङ गाइड हो मेरो,
बाटो अल्मल्याएर तल माथि कुदाएर हत्तुई पारिसक्यो, हत्तुई हत्तुई।
मेरो क्लाइन्ट हो।
नयाँ गाइडको नयाँ क्लाइन्ट हो।
ज्यू ज्यू। यो चाहिँ नारायणथान गेट, मन्दिर जाने गेट होला। यहाँ चाहिँ दुई चारवटा ट्याक्सी लागिरहेछ। अब कति कति रुपियाँ लिन्छ अनि मात्रै जाने, सस्तो भयो भने जाने हो, महँगो भयो भने नजाने हो। खोइ ट्याक्सीमा मान्छे कोही छैन त नि।
हिँड्यो हो।
ए
ठाडै हो।
सबैजना रहेछ।
हजुर।
हामी माथि गुम्बा जाने हो कि?
ए
त्यो कि यता तलको गुम्बा। सेतो गुम्बा हो?
नयाँ के अरे जाम
त्यो नयाँ गुम्बा भएको।
नयाँ त्यो ठाडो गुम्बा होइन त्यो?
के नाम थियो त्यही फेरि?
खोइ के हो नामै?
हुन्छ हुन्छ, यहाँ यता माथि
यताबाट जानु बाटो, यताबाट पनि जान्छ गुम्बा,
कति?
यतैबाट जानु।
दुईवटा गुम्बा यता।
400?
700। त्यही हो, अब गुम्बा त अर्को सानो पनि छ तलको।
700? कति घन्टा लाग्छ?
घन्टा त लाग्दैन, 15-20 मिनट जति लाग्छ ट्याक्सीमा।
20 मिनट पनि लाग्दैन।
अनि त्यतिको 700 रुपियाँ
उकालो त टाढै, त्यहाँबाट तलतिर सुनधारतिर गयो भने बढी तेल खान्छ।
हो र?
एकमा जानुपर्छ।
त्यहाँ फर्किनु मात्रै 700 कि आउनु जानु 700?
जाने मात्रै।
अनि फर्किँदा तपाईँ खाली फर्किनुहुन्छ होला त।
तुरुन्तै त फर्किँदैन अनि कहाँ
गुम्बा त्यहाँ गाडीबाट झरेपछि गुम्बा चाहिँ टाढो छ कि नजिक छ?
गुम्बा त अब खुर्किलो खुर्किलो हो, त्यस्तो नराम्रो बाटो हिँड्नु पर्छ भने खुर्किलोबाट त्यही 5 मिनट खुर्किलो खुर्किलो हिँड्नु
त्यस गाडी पुग्ने बित्तिकै हामी खुड्किरी हिँडेपछि पुगिहाल्यो।
5 मिनट हिँड्नु पऱ्यो।
त्यही 5 मिनट जति पर्छ।
त्यहाँ ल म चाहिँ अब बोलेको भन्दा ठुल्ठुलो स्वर उयो सास फेरेको चाहिँ देखिन्छ जस्तो सुनिन्छ जस्तो छ मेरो भिडियोमा, मिलाएर बुझ्नु ल। आहा, कुन बाटो जाने र? दुईतिर बाटो रहेछ।
यही हो बाटो
साह्रै शीतल ठाउँ रहेछ। उडी बाबा रे, तलको गर्मी सबै भुलिने गरी नजिकै पनि छ। आमाइ, अब तन्नेरी लिएर आउनु पर्यो यहाँनिर। ए मेरो तन्नेरी, मेरो भिडियो हेरेर छिटो छिटो मलाई लिएर आऊ यहाँनिर। आज म अर्कैको तन्नेरीसँग आएको छु, अर्कोचोटि चाहिँ आफ्नै तन्नेरीसँग आउनु पर्यो। ओ my God, ओ लु लु, कस्तो शीतल नि हत्तेरिका।
हो, बहुत बहुत शीतल।
700 रुपियाँको चिसो हावा खायो। त्यो के अरे उता पर चन्द्रगिरी गएको भन्दा यहाँ पनि ठिकै रहेछ त।
ठिकै रहेछ।
चन्द्रगिरी आखिरी तपाईँको पनि दोहोरिन्थ्यो होइन,
मेरो पनि दोहोरिने, तिम्रो पनि दोहोरिने,
मेरो पनि। मेरो त तेस्रो दोस्रो तेस्रो पो हुन्थ्यो त गएको भए त।
हमारा दूसरा।
मेरो तेस्रो। अहिलेसम्म काठमाडौँ आउँदाखेरि नदोहोरिएको ठाउँ चाहिँ यो है मेरो आजको अहिलेको डेटमा, नत्र प्राय
अहिलेको डेटसम्ममा
सबै दोहोरिएको ठाउँहरू। यहाँ तलदेखि आएको है हामी साथीहरू, तल तलदेखि। त्यस्तो टाढो त रहेन रहेछ। धुलो गाउँ कि के हो, ठुली गाउँ,
ठुलो गाउँ, ठुलो गाउँ चिसिनी
ठुलो गाउँ चिसिनी अरे ठाउँको नाम चाहिँ। उकालो चाहिँ कडक उकालो रहेछ। ओहो कडक उकालो,
कुदाइदिनुपर्छ कि के यहाँ
मलाई तान्दैछन् यहाँनिर। लु साथी, म यहाँ भिडियो बनाउन सक्दिनँ कि, उफ माथि नै गएर बनाउँछु ल। अहिले यति नै। कस्तो उकालो छ हेर्नु है।
यतिकै खिच्नु न, भरे भोइस ओभर गरेर
ऊ जान्दिनँ म त्यस्तो गर्नु। अब चढेको माथि हामी यहाँ चाहिँ फलफुल खाने ठाउँ रहेछ। फर्किँदाखेरि बजाउनु पर्ला। ए बाटो त्यता हो कि यता हो? जाँदैछौँ हामी।
त्यो बनाउने होइन।
यही उकालो आउँदा बाटोमा पनि कति धेरै फोहोरहरू छ त दाइ।
पानी आयो,
ल पानी पर पर घ्याम्पा भर भर पो भयो त अनि। अरे हो पानी आयो नि त। यतिखेरको पानीले भिज्यो भने त बिरामी भन्छ त। कस्तो साथी हेर्न, घुम्न आएको त
कहाँ बिरामी हो नि?
पानी आएर खत्तमै शेष बनाइहाल्यो नि।
खत्तम शेष ल
खत्तम शेष पोखरा।
अब चैत वैशाख जेठ असार है, अहिले भिजेर खेती गर्नुपर्ने टाइम हो।
यस्तै हो।
पानी आयो, ओत लागेको पानी रोकेपछि फेरि माथि जाने ल। ल तल तल नारायणथानको गेटबाट देखिएको गुम्बामा अहिले हामी आइपुग्यौँ।
स्तूपा भन्ने स्तूपा
गुम्बाको फेद, स्तूपाको फेदमा आइपुग्यौँ। यो सिँढी चढेर टुकुर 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 माथि जानुपर्ने फेरि मेरो सास बढ्छ नि माथि पुग्दाखेरि। मैले चाहिँ खासमा टिकटकमा एकजना दिदी हुनुहुन्छ कि, उहाँको टिकटकमा देखेको थिएँ, अनि त्यही भएर जानु मन लागेर आएको। तर खुसी लाग्यो आएर, साह्रै राम्रो रहेछ। रेलिङमाथि चढ्न मनाइ छ अरे। यहाँदेखि तल चाहिँ काठमाडौँ सहर देखिन्छ, तर पानी परेकोले गर्दा सबै तुवालो तुवालो जस्तो आइरहेको छ। पानी परिसकेपछि बिहान लागेको घाममा चाहिँ सफा देखिन्छ होला, अहिले चाहिँ नदेखिँदो रहेछ त्यति राम्ररी। तैपनि मलाई त मजा लागिरहेछ। अब यहाँदेखि हेर्दा त उता नै पो देखिँदो रहेछ त नि। बाफ्रे, दिनमा एक हप्तासम्म 3 चोटि 4 चोटि ओहोरदोहोर गरेँ भन्दा म त 50 केजीमा आउँछु होला हौ। होइन, 50 केजीमा आउँछु। अहिले 70 75 छु नि त। खाना पनि एक टाइम मात्रै खाएँ भने। ल, टिकटकको भाइरल ठाउँ यो पनि आएँ म, खुसी लाग्यो। तपाईँहरू पनि काठमाडौँ घुम्दा आउँदै हुनुहुन्छ भने यहाँ आउनुहोस्। काठमाडौँको खोल्टादेखि अलिकति मासतिर आयो भने यो ठाउँमा आइपुगिन्छ। तल त कस्तो धुवाँ धुलो त्यो ट्याँ ट्याँ टुटु हुन्छ नि त, दिक्क लाग्दो ठाउँ। यहाँ चाहिँ एकदम राम्रो रहेछ, शान्त।
जसलाई पनि खिच्नु केही नबोलिकन साइलेन्ट।
मेरो त चाक मात्रै देखिन्छ नि त्यो पाराले त। तपाईँले अगाडिबाट खिचिदिनु भयो भने मात्रै। पानी आएर खिच्नु नपाइने भयो।
कस्तो राम्रो घाम लागेको, राम्रो दिन थियो।
तर त्यो पानी यहाँसम्म आइ नसक्ने रहेछ नि, तलै रोक्यो है।
पानीको भर हुन्न।
कति राम्रो ठाउँ रहेछ।
मेन गेट चाहिँ यहाँ रहेछ नि त नि।
अँ, यस्तो थाहा भएको भए बिहानै आउनुहुन्थ्यो नि हामी। मजा आयो अरे, मजा आयो अरे। पानी आयो, लुकौँ फेरि। अब कहाँ जाने? फोटो त खिचिदिनु नै थियो। ल ल, होस्, भिडियो सिधै छोडिदिनु।
अब कहाँ जाने भने?
छिटो। ला, कत्रो पानी आएको हो।
माथि कहाँ छ र, झन् बस्ने ठाउँै छैन। तल हिँड्छ।
उयो टिनमा। हामी चाहिँ त्यहाँ तलबाट यहाँ माथिसम्म घुम्न आएको कि, तर पानीले बिजोग भएर हामी सबैजना यहाँनिर ओत लागेर बसिरहेको छौँ। यता पर पनि हुनुहुन्छ।
असिना आउनु थाल्यो, असिना असिना।
असिना कहाँ पऱ्यो र? ए हो रहेछ त, होइन कि असिनै हो र?
असिना अनि के हो त नि? यहाँ चौरमा हेर न, सेतो सेतो त्यो
ए असिना नि पो पर्दो रहेछ, हेर्नु। अब टिकटकको लागि त खाना खिचिदिनु न, खाना। तपाईँलाई पनि हान्नु सजिलो हुँदो रहेछ त्यसले त। हानिदिउँ?
किन हान्नु?
आयो ल। आची, हात चिम्टायो सर। भयो। छन् त यस्तो चिसो भएको छ। ए। पानी आएको आएको गर्दो रहेछ। के अरे यो डाँडाको नाम? शिवपुरी डाँडा होइन?
शिवपुरी।
शिवपुरीको गुफा हेर्न आएको, पानी परेर अनि हिउँ जस्तो असिना परेर ओतमा लाग्दा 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 हैरान भयो। अनि अहिले बाहिर निस्किन्छु र पनि जाडो भयो। पानी चाहिँ अलि ल्याइरहेछ। सबैजना ओत लाग्नु भएको छ। म चाहिँ खुसीले यहाँ खेल्न आएको। अब फेरि म यो खेल्छु ल।
अनि असिना खेलाएकोले मेरो हात हेर्नु कस्तो रातो रातो भएको चाहिँ।
Good good.
असिना खेलाएर यो टिकटकमा देखेर आएको, तर राम्रो रहेछ। राम्रो चाहिँ असिना र पानीले त्यो डिस्टर्ब गर्यो त्यति नै हो, तर मलाई साह्रै मन पर्यो। यो टिकटक बनाउने दिदीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। उहाँले त्यो दिदीले गर्दा म यहाँ आएको। फेरि पानी आयो साथी र फेरि लुक्न आँटेको हामी। अब आज त हामी त लुकामारी खेलाएर हैरान पाऱ्यो त हौ यो स्तूपाको। आँखामा लाग्यो। फेरि आयो।
यस्तो बिना घुम्न आएर पनि कोही हुन्छ।
भित्र आएको फेरि पानी रोकिन्छ त हौ। अनि ठाउँ चाहिँ मलाई हेर्नु त हौ, असिना अहिलेसम्म त्यहाँनिर छ कति धेरै। तर हामी कता छौँ कता छौँ मलाई पनि थाहा छैन क्या। के रोपेको यो लसुन?